Hello everyone, welcome back to my channel again. आज चाहिँ मैले ब्लग स्टार्ट गरेको छु हैन। खानापिना बनाइसकेपछि अनि ड्युटीबाट आएपछि एकछिन सुतेर अरू कता कता कामहरू सबै पेन्डिङ कामहरू सकेर घर धन्दा सबै गरेर एक लट वासिङ मेसिनमा लुगा हालेर अनि भर्खर नुहाएर चाहिँ आएको छु। मेरो कपाल चाहिँ छ यस्तो पुरा। अबदेखि चाहिँ म कलर लाउँदिनँ कपालमा, हाइलाइट गर्दिनँ। कपाल त छाता ओढ्नै पर्दैन, छाता जस्तो यस्तो बन्छ कपाल, पुरा कर्ली। मेरो त सिल्की कपाल थियो, सिल्की मनपर्छ मलाई त अहिले चाहिँ। अनि साथीहरू, अब म चाहिँ खाना खान लागेको। ट्राइपोडहरू भक्कु छ त्यता होइन, ट्राइपोड युजमा आउँदैन क्या। यहाँ यतापट्टि टेबलमा अडेस लाएर बोलिरहेको छु। ट्राइपोड लिन जा, यता गर उता गर, जहाँ सजिलो छ त्यहीँ राखेर बोलिहाल्छु। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला, नयाँ सब्सक्राइबरहरू बढ्दै हुनुहुन्छ मेरो। Thank you for subscribe, thank you for watching, मेरो भिडियो वाच गरिराख्नु भएकोमा। अनि म चाहिँ 10,000 फलोवर्स नभएसम्म डेली ब्लग हाल्ने कोसिस गरेको छु। अनि जस्तो छ, म जस्तो छु त्यस्तै ओरिजिनल भिडियोहरू आउँछन् होइन। झलक मलक टलक भनेको छैन, म एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ होइन। अनि त्यही भएर कपडाहरू कति भिडियोमा एउटै पनि आउन सक्छ, त्यसको लागि पनि सरी फर that भन्न चाहन्छु। अनि म चाहिँ अब धेरै बोल्नुभन्दा पनि होइन खाना खान लागेको साथीहरू। अब म यस्तै हो, हजुरहरूले पनि चिनिराख्नु भएको छ होइन। म पनि हजुरहरूलाई नदेखे पनि तपाईँहरूले त मलाई देख्नु भएको छ नि त। अनि त्यही भएर हो, जे छ जस्तो छ आफ्नो जस्तो छ ओरिजिनल भिडियो पस्किने कोसिस गर्छु। अनि पात्र चाहिँ प्रायः अहिले म एक्लै हुन्छु। अब मेरो हस्बेन्ड चाहिँ बिजी हुनुहुन्छ ड्युटीले गर्दाखेरि। पहिला पहिला पोर्चुगल हुँदाखेरि बहिनीहरू ज्वाइँहरू हुन्थे, नानीहरू हुन्थे, बहिनीको छोरीहरू सानो जन्मेको छ तिनीहरू हुन्थ्यो, तिनीहरूको ब्लग आउँथ्यो। अहिले चाहिँ प्रायः जसो म एक्लै हुन्छु। अहिले चाहिँ म माल्टादेखि साथीहरू, म चाहिँ बुढाबुढीसँगै छौँ अहिले चाहिँ। पोर्चुगल र माल्टा कति टाढा टाढा बस्नु भनेर चाहिँ म पनि यता बुढा बस्ने ठाउँमै आएको छु माल्टामा। अनि म चाहिँ माल्टादेखि हो। अहिलेको ब्लग चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ माल्टादेखि होइन। ल, म चाहिँ आज खाना बनाएको छु राइस अनि गेडा दाल अनि खुर्सानी अनि यहाँ सलाडहरू रेडी गरेको छु खानाको लागि। म चाहिँ एकदम तयार भएर चाहिँ खाइहाल्ने भनेर। त्यही हो, जहिले नि भन्ने गर्छु, हामी मोटो मान्छेले होस् या दुब्लो मान्छेले होस्, खाना चाहिँ हामीले 6 बजीभित्र खाइसक्नुपर्छ अरे साथीहरू। तर जहिले नि भनाइ मात्रै हुन्छ, यी पकाउँदा तुलाउँदा यता गर्दा उता गर्दा यहाँको कति बजिसक्यो, 10 बज्न लागिसक्यो। अनि बुढा आउनुहुन्छ अरे 11 बजे। त्यही भएर म पर्खेर बस्नुभन्दा आफ्नो भाग खाएर चाहिँ खाना औषधि खानुपर्ने हुन्छ साथीहरू। औषधि खाइरहेको छु मैले, त्यही भएर। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला कमेन्ट पनि गर्नु। अनि क्युएनए भिडियो गर्नु पर्ला जस्तो छ एक दिन। तपाईँहरूले केही क्वेसनहरू गर्नु छ भने क्युएनए भिडियो पनि गर्छु होइन। जति पनि सब्सक्राइबर हुनुहुन्छ, क्युएनए भिडियो चाहियो भने पनि खबर गर्नु होला। कस्तो खालको भिडियो हजुरहरूलाई हेर्नु मन लाग्छ, म भिडियो बनाउने कोसिस गर्छु, सपोर्ट गर्नु होला। Thank you for watching सबैजनालाई। ल, म चाहिँ खाना खाएँ है त साथीहरू। फर्स्ट बाइट, आज चिकन करी बनाएको छु बब्बाल तालले है। यो चाहिँ थम्बनेलको लागि। बिरयानी बनाउने विचार थियो साथीहरू। बिरयानी नबनाएर भातै बनाएको के। भात खानु यसरी मजाले कागती निचार्दै भात खानु मन लागेको क्या मलाई अमिलोसँग। वाउ। यो विदेशमा बुढी एकातिर बुढा एकातिर बस्दा चाहिँ धेरै समस्याहरू आउँदो रहेछ साथीहरू। मिसअन्डरस्ट्यान्डिङ हुने, झैझगडा हुने, टाइममा एकअर्कालाई फोनको पनि गर्नु नपाउने, त्यस्तो भएर मैले चाहिँ पोर्चुगलको सपनाले त्यागेर फेरि ब्याक टु माल्टा आएको छु। अब केही वर्ष माल्टातिर बस्ने अनि नेपालतिर जाने हो साथीहरू, आफ्नै देशमा केही गर्ने हो। धेरै विदेश बसेर पनि के गर्नु, अब अलिक पाको भएपछि त नेपालतिर पनि जाने स्थिति आउँछ। जेन जेन जेनले दिनै सक्दैन है। ल साथीहरू, मजाले खाएँ है। हजुरहरू कहाँदेखि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला, तपाईँहरू पनि खानुभयो होला। मासुमा फेभरेट त मेरो त बङ्गुरको मासु हो। तर मोटो मान्छे झन् मोटाइन्छ भनेर चाहिँ डेली बङ्गुरको मासु बनाउँदिनँ, हप्तामा दुईचोटि। अनि साथीहरू, डाइटिङ गर्ने भनेको अनि मासु पाकेपछि त मलाई त अनि खानु मन लागिहाल्छ। आज फेरि भात खाइहालेँ, फेरि भोलि नखाने। आज मेरो चिटिङ डे। कोही कोही बेला चिटिङ पनि गर्नुपर्छ। दामी भयो साथीहरू, मेरो मात्रै बोलेको, मैले मात्रै खाएको, 10-11 मिनटको भिडियो हुने भयो। अनि बरु हाम्रो नेपालमा अहिले बर्खा लाग्यो, पानी परेर मजा भएको होला। हुन त खेतीपाती लाउने मान्छेलाई पानी चाहिन्छ पनि, तर बर्खा मासमा गाउँघरतिर बस्ने मान्छेलाई यस्तो गाह्रो हुन्छ नि त। घुम ओढ्यो, खेतीपाती गर्न हिँड्यो होइन, धान रोप्न हिँड्यो, पर्मा गऱ्यो, एकछिन सास फेर्नु पाइँदैन। कति गाह्रो भइरह्यो होला बिचरा सबैजनालाई, मेरो फ्यामिलीहरूलाई पनि। मलाई पनि अनुभव छ गरेर, खेतीपाती गरेर हिँडेको मान्छे। अहिले पो विदेशतिर हिँडेको पनि 6-7 वर्ष भयो साथीहरू। 6-7 वर्षमा प्रगति भनेको केही गर्न सकिएन। तपाईँहरूलाई के लाग्छ होइन, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। हामी विदेश गएपछि चाहिँ काठमाडौँमा एउटा घर बनायो भने मात्रै ल है फलानाको छोरा बुहारी, फलानाको आमाजु, फलानाको नन्द, फलानाको छोरीले बल्ल प्रगति गर्यो है भन्ने हुन्छ नि त। अब हामी घर बनाउन पनि सकेका छैन।
त्यही भएर अब 6-7 वर्ष भयो, केही पनि प्रगति छैन। अनि केही नगरे जस्तो पनि देखिएको छ भगवान्को कृपाले, होइन? सधैँ हेल्दी भइदियोस्, हेल्दी शरीर, हेल्दी दिमाग, हेल्दी दिनचर्या। अनि ज्यानलाई केही भएन भने घर पनि बन्छन् साथीहरू, इष्टमित्र पनि बन्छन्, सबै कुरा हुन्छन्। आफू नै हेल्दी छैन भने सम्पत्तिको के काम, होइन? अब दिनदिनै घुँडा दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने रोग लाग्दो रहेछ मान्छेलाई उमेर ढल्किँदै गएपछि। अनि म चाहिँ के माग्छु भने धन सम्पत्ति टन्न भएर पनि ज्यानलाई सन्चो छैन भने त्यो फाइदा हुँदैन, केही पनि हुँदैन क्या धन सम्पत्ति कमाएर मात्रै, ज्यान हेल्दी भएन भने। अब हेल्दी खाना पनि हुँदैन, टाइममा खाना नि पाइँदैन। बिहान पकाएको खाना दिउँसो प्याकिङ गरेर लगेर खानुपर्ने हुन्छ विदेशमा। 1-2 वर्ष कसरी त्यसरी खाइयो। अहिले मात्रै यहाँ सँगै भएर मैले बनाउने, कोही बेला अब बुढाले बनाउने गरेर खाँदा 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 अहिले अलि हेल्दी भइएको छ साथीहरू। नत्र त बासी खाना, बासी तरकारी, बेलुका पकायो बिहान खाएर हिँड्ने, बोकेर हिँड्ने, अझ त्यही तरकारी त्यही भात। अनि जिन्दगी त्यस्तो हुन्छ नि, हेल्दी भइएला त विदेशमा हुने मान्छे। टाइमै हुँदैन। मलाई मात्रै होइन, नेपालको सबैजना जति पनि विदेशमा हुनुहुन्छ त्यसरी दुःख गर्नुभएको छ। अनि साथीहरू, आफ्नो प्रगति कहाँनिर देखिन्छ भन्ने कुरा चाहिँ एउटा बजारमा घर बनायो भने मात्रै देखिने रहेछ क्या। हड्डी ल। आजकल म धेरै बोल्ने भएको छु, के गर्नु अब, डेली भिडियो हाल्ने भनेपछि त बोल्नु पनि पर्यो। म त राति खाना खाएन भने निन्द्रा लाग्दैन साथीहरू। मेरो हाइट अनुसार वेट बढी छ, त्यही भएर राति खाना नखाने भनेको के अरू त जति खाँदा पनि खाए जस्तो नहुने, इभन बिरयानी खाँदा पनि भात खाए जस्तो नहुने के। हुन त भातकै काम गर्यो नि त बिरयानीले पनि, दाल भात मुछेर मासु राखेर यसरी खाने मान्छेलाई। ल एकदमै मिठो भयो। गफ गर्दै तपाईँहरूसँग तपाईँहरूलाई देखाउँदै मिठो मानेर खाना खाएँ। अनि टेबलमा राखेर यति धेरै बनाएर खानु चाहिँ सक्दिनँ। त्यो मैले खाएँ भने नुडल्सहरू हो, ससेजहरू हो, अरू भातहरू त म सक्दिनँ। कि च्यालेन्ज गर्नु पऱ्यो, अरू साथीहरूलाई राखेर आफू पनि खाए जस्तो गर्नु पऱ्यो होइन, हरे पनि जित भए पनि। तर यति टेबलभरि खाना राखेर खानु चाहिँ नसक्ने भएर पनि न फुडको ब्लग न चाहिँ अरू ब्लग राम्रो भइरहेछ क्या मेरो भिडियोमा, मेरो युट्युबमा। तर पनि म चाहिँ जस्तो मन लाग्छ त्यस्तै खिचेर टक्क हालिदिइहाल्ने हो। ल साथीहरू, भिडियो धेरै लामो भएछ, हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much. कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि 40-45 जना साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, मेरो लागि 40 लाख जस्तो लाग्छ होइन। बिस्तारै बढ्दै जान्छ, जे कुरा पनि एकैचोटि आँतेर हुन्न भन्ने चाहिँ मलाई थाहा छ। त्यही भएर अब डेली ब्लग हाल्छु, डेली हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। लाइक सेयर कमेन्ट सेयर गर्नुभयो भने चाहिँ अरू साथीहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ मेरो च्यानललाई भन्दै आजको लागि बाई बाई साथीहरू। Thank you for watching.